हेलो, स्वागत छ सम्पूर्णमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहानभरि पानी परेको कारणले गर्दाखेरि भ्लगहरू पनि बनाइएन, काम पनि गरिएन, सुकियो मस्त होइन। अहिले चाहिँ गाई जानु पऱ्यो भनेको, अनि यहाँ बारी हेर्न आएको छु कि। अब गाई जाने नै भइसकेपछि एउटा कटर बोकेर गइदिउँ नि त भनेर म चाहिँ कटर टिप्न आएको छु होइन। कटर चाहिँ अझै पनि हाम्रो दुई तिनवटा रहेको छ। नानाले एउटा कटर लिएर गइदिनु पर्छ। कटर लगेर, रुख कटर लगेर, भुइँ कटर ल्याएर फेरि यहाँनिर चाहिँ पुरै रोप्नुपर्ने छ। यति एरिया चाहिँ रोपिसकेँ मैले होइन। अब बाँकी यो चाहिँ पुरै डाँडा चाहिँ पुरै भुइँ कटरले रोप्नुपर्ने छ। अहिलेको लागि चाहिँ म कटर टिपिहेर्छु है त। कस्तो कुची आयो यार यो खाबामा लागेर टिपिहालेँ होइन। मुसल पनि खतरा देखिन्छ कि चोट लाग्यो भने यार थाहा छैन। यिनीहरू यो कटरको बोक्रा खाने बानी भएर मस्त कराउँदैछ।
रेडी भइसकेको छ है। साउनमा पनि कटर हुने हाम्रोमा मात्रै, हाम्रोमा मात्रै हो। एक हातले त थाम्नै नसकिँदो रहेछ त हेलमेट त। Ready to fly!
बोक्रा हाम्रो आमा काट्दै हुनुहुन्छ। बुवा यहाँ हिँड्नलाई हतार, पतपतै तालुमा चस्मा लगाएर तिलीले पारेर। अब भुइँ कटर खाएर बाउ छोरा चाहिँ निक्लिनलाई रेडी भइसकेका छौँ। हाम्रो यहाँ मेन बोसभित्र एउटा सिसी क्यामेरा जस्तो हेर्ला नि त। अलि मिलेर छौँ। त्यसरी नघुमाउ न, बिग्रिन्छ। र पो दिएछ।
भरे के लिएर आउनु?
एउटाको चाहिँ यसको जिन्दगी चाहिँ थुक्पैमा गएको छ। खानेकुरा के चाहियो? थुक्पा।
थुक्पा त खानुपर्छ नि।
माथि हो।
मैले च्याट्ट थुक्पा। थुक्पा। मलाई चाहिँ नहान्नु नि फेरि। दिको अलिक पछाडि बस्नुभयो। म पछाडि घुम्नु फेरि।
बारी चाहिँ ठुलो रहेछ होइन। म पहिला गएर चेक गर्छु, गाडी छिर्छ छिर्दैन। बाफ्रे, तेजिलो छ यार। यहाँ गइरहेछौ? आउने पर्दैन, यताबाट आउनु, म यता आउनु। त बुवा चाहिँ आउँदै हुनुहुन्छ। यहाँबाट, यहाँबाट। किताब दिनु, किताब दिनु न, कता गाडी छ। ए, जय बजरङ्गबली। निक्ल्यो है, निक्ल्यो। झन्डै मेरो गाडी निकाल्न बाँकी छ। किन निस्किँदैन?
त्यो वेटदार छ, वेटदार छ।
अब बुवा चाहिँ अफिसतिर, छोरो अफिस जानुपर्ने बेला बाउ अफिस जानु परिरहेछ। ल बाउ शुभ यात्रा। बुवा अफिसतिर, म गाईघाटतिर। नाना भेना घर चाहिँ आइसकेको छ। म चाहिँ कटर लिएर आएको छु होइन। तर ओप्पा, यो चाहिँ फेरि 6-7 वर्ष अगाडि मैले किनेको मेरो साइकल हो। फेरि अझै भान्जाले चलाउँदैछ यो चाहिँ। हाम्रो चाँची चाहिँ यहाँनिर खतरा भएर बसिरहेको छ यहाँनिर। अँ बुवा भन्नु। कसको? म भर्खर त झर्दैछु गाडीबाट यो फोनमा। ल म चाहिँ यो भुइँकटरको टुप्पी लानुपर्ने छ, लगेर रोप्नुपर्ने छ। आइया यहाँ भोचेर मार्ने रहेछ यार। यो चाहिँ बोरामा लगाएर बाहिर निकालेर टुप्पीहरू चाहिँ लगेर रोप्नु पर्ने। भुइँकटर चाहिँ भारी लगेछ क्या। लास्ट मर्नु भयो पसिनै चप्पा। अब यसलाई गएर रोप्नुपर्ने छ। ल म चाहिँ आइसकेको छु होइन। अब यो चाहिँ रोप्ने ठाउँमा लिएर जान्छु। अब भरे कतिखेर भ्याइन्छ। कौठ्यो कौठ्यो आयाक बिजा। यसलाई चाहिँ अब टक्क रोप्ने ठाउँमा लगेर राखिरहन्छु। अनि त्यहाँबाट चाहिँ घाँस काट्ने, अनि घाँस काटेर यसलाई रोप्नु पर्ने। बाख्रालाई हिजै घाँस ल्याएको अझै पनि एक भारी नै छ, एक भारी चाहिँ सकिएछ। फेरि घाँस काट्नु चाहिँ राँगालाई चाहिँ घाँस काट्नु पर्ने बेला भएको छ। अरू त के देखाउनु होइन, अब नयाँ नयाँ ठाउँ घुम्ने ठाउँहरू नयाँ नयाँ भ्यूहरू देखाउँ भने छैन, कामले भ्याइँदैन होइन। अब देखाउने भनेको, देखाउन सक्ने भनेको मैले यही हो होइन। यही हेरेर त्यसो सपोर्ट गरिदिनु होला सबैजनाले है। मेरो न्यू सब्सक्राइबरहरू साथीहरू होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै धन्यवाद। अरू त के भन्न सक्छु, आमामा कुन छ र त्यहाँबाट सब्सक्राइब मात्रै होइन, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला होइन। धेरै धेरै माया दिनु होला। अब अरू त के भनौँ र, देखाउन सक्ने भनेको पनि यही हो, आफूले गर्ने काम देखाउने हो। त्यो बाइकहरू घुम्न जान भ्याइँदैन, राम्रो राम्रो भ्यूहरू देखाउन सकिँदैन। त्यो अवस्था पनि आउला, त्यो समय पनि आउला भन्न सकिँदैन। तर अहिले फिलहाल भनेको मैले गर्न सक्ने भनेको चाहिँ, देखाउन सक्ने भनेको चाहिँ यही हो। ल यही हो लिन गएको म। अब यसलाई चाहिँ यतातिर यो बनमाराहरू पहिल्यै फाँडिसकेको, यसलाई फेरि अझै यो चाहिँ बनमारा चाहिँ टट्ट उखलेर पानी परेको छ नि त, सजिलो गरी उक्लिन्छ नि त। अनि यसरी नै पक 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 खन्ने रोप्ने। यो त केले निकालिदिएछ यार। ल यहाँको पनि छैन बिरुवा, कहाँ फालिदियो। ल अब चाहिँ लङ भिडियो हुन्छ होला सायद होइन, सबै आँट्दैन पनि, आँट्दैन भन्दा पनि तपाईँहरूलाई हेर्न पनि ज्याला होला, खालि यो काम गरेको के हेर्नु भन्नुहुन्छ होला। त्यसैले भोलि अर्को भिडियो बनाउने छु। जतिले सब्सक्राइब गर्नुभएको छ अब उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई सर्वप्रथम धन्यवाद। अनि सब्सक्राइब मात्रै होइन, सब्सक्राइब गरिसक्नुभयो अब अरूलाई सब्सक्राइब गर्न लगाउनु होला। त्यहाँबाट लाइक कमेन्ट, त्यसपछि केहीमा कमी कमजोरी छ भने त्यो पनि भन्नु होला, म सुधार्ने कोसिस गर्नेछु। अब अर्को कुरो मेन प्रब्लम भनेको चाहिँ के भन्दाखेरि अब एडिट गर्न भ्याइँदैन क्या। अब म दिउँसो चाहिँ दिनभरिमा चाहिँ अब एक डेढ घन्टा चाहिँ रेस्ट गर्थेँ, सुत्थेँ। अब त्यही सुत्ने टाइममा चाहिँ आधी भिडियो चाहिँ एडिट गर्छु, अनि बाँकी रहेको चाहिँ साँझमा हतार हतार काम सकेर अनि त्यसलाई एडिट गर्छु। अनि पोस्ट गर्ने बेला कहिले लाइन हुँदैन, कहिले के हुन्छ, त्यही भएर पनि मैले बन्द गरिरहेको थिएँ, रोकिरहेको थिएँ। अब चाहिँ कन्टिन्यू गर्नेछु, कसरी हुन्छ तपाईँहरू माझ भिडियो ल्याउने कोसिस गर्नेछु।
हेरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्, अहिलेको लागि bye bye, see you tomorrow भन्दा पनि हुन्छ, भोलि पनि आउँछ नयाँ भ्लग। Bye bye.